सरकारले को मन्त्रीज्यूले जुन अहिले सम्पत्तिहरू जुन सार्वजनिक गर्नुभएको छ त्यसको चाहिँ आय स्रोत के हो, त्यो जनतालाई वैधानिक हिसाबले क्लियर कट हिसाबले जानकारी गर्न जरुरी छ। बल्ल उहाँहरूको सम्पत्ति शुद्धिकरण वा को जुन एउटा उहाँले एउटा थाल्नु सुरु गर्नुभएको छ त्यो अभियानबाट बल्ल हाम्रो विश्वास हुन सक्छ। यो मेरो मात्र कुरा होइन, सम्पूर्ण जनताले सोधिरहेको अवस्था छ। होला उहाँहरूको सम्पत्तिको प्रति मेरो कुनै क्वेसन मार्क छैन, राम्रै होला, ट्याक्स पेड मनी नै होला, तर जनताले त्यसको चाहिँ आय स्रोतको कानुन ऐन पनि खोजिरहेको छ। अझ हाम्रो त नेपाली काङ्ग्रेसले अस्ति चुनावकै सन्दर्भमा हामी भनिसक्यौँ, 46 सालदेखि अहिलेसम्मका सम्पूर्ण राजनेताहरू, नेताहरू, मन्त्री भइसकेकाहरू, कर्मचारी भइसकेकाहरू, पत्रकारहरू वा व्यवसायीहरूको सम्पूर्णको सम्पत्ति शुद्धिकरण हुनैपर्छ भन्न चाहन्छु म।
सदन हामीले करिब हप्ता दिन चलायौँ होला। ढुङ्गो बोल्ला हाम्रो मन्त्रीज्यूहरू बोल्नु भएन, सरकार बोलेन, बरु ढुङ्गो बोल्थ्यो होला, सरकार बोलेन, सरकारको आवाज सुनिएन। भनेपछि सरकार सदनमा आएर बोल्दैन भनेपछि सरकारी आश्वासन त पत्रिकामा फेसबुकको पेजमा पढ्न पर्ने परिस्थिति भयो। त्यसकारण अब सरकारले के आश्वासन दिएको छ र हामीले त्यसको चाहिँ कार्यान्वयनको अवस्था हेर्ने हो भन्ने कुराको प्रश्न जन्मिएको छ। यसका सन्दर्भमा हामीले तिमीले के आश्वासन दिएका छौ जनतालाई या सदनलाई भन्ने कुरा चाहिँ हामीले बोलाएर, समितिमा बोलाएर मन्त्रीज्यूहरूसँग छलफल गर्नुपर्छ होला भन्ने मलाई लागेको छ। दोस्रो, हाम्रो कार्यक्षेत्रका हिसाबले प्रत्यायोजित विधायन छ। प्रत्यायोजित विधायनको अहिले सरकार गठनको करिब 17 दिन बित्दा यो अलिक चाहिँ धर्मराको स्थिति छ जस्तो मलाई लाग्छ। हामीले निर्माण गरेको, संसदले निर्माण गरेको कानुन, त्यो कानुनहरूको ठाडो ठाडो उल्लङ्घन हुन थालेको हामीले सुन्छौँ।